सो that मैले चाहिँ प्याट्ट पाइहालेँ। Oh my god, thank you thank you thank you. अब यसरी चाहिँ मेमोरी इन्स्टल गरेर यहाँनिर यो पाएँ। अब म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु है। तर यो अलिक पुरानै जस्तो छ होइन, यो मेमोरी कार्ड चाहिँ फेरि अब कस्तो भने एकजना होइन भाइले, भाइ नै हुनुहुन्छ उहाँ, भाइले चाहिँ मलाई उयोबाट पठाइदिनु भयो कि के भन्छ कोरियाबाट पठाइदिनु भएको। अहिले चाहिँ आइपुग्यौँ हामी मध्य बानेश्वर, मिड बानेश्वर। मिड बानेश्वरमा आइपुगेपछि होइन म खोजिरहेको, तर मैले त्यहाँनिर हेरेपछि चाहिँ एकदम राम्रो गरेँ। कहाँ पुगेर फोन म उयो फर्केर आएँ भनेर हाम्रो सुशान्त भाइले पनि त्यहाँ अब त्यो सस्तो गेडेस भने चाहिँ सुशान्त भाइको त्यो पसल रहेछ कि, त्यहाँनिर चाहिँ अब खतरा खतरा चिजहरू पनि पाउँदो रहेछ, भ्लगिङ गर्ने यताउता गर्ने हरेक कुरो। सो that उहाँले चाहिँ त्यस्तो राम्रो दोकान पनि थाप्नु भएको रहेछ हो नि यार। अब अहिले चाहिँ हामी यो के भन्छ उयो कुलमान घिसिङ पढ्नुभएको स्कुल के मेमोरियल स्कुल आइपुग्यो यो बानेश्वरको है। अनि यहाँ नजिकै एउटा उयो पनि छ, के उयो पाउने के तपाईँको इन्सुरेन्सको पैसा पाउने, यदि के भवितव्य परिहाल्यो भने इन्सुरेन्सको त्यो क्लेम गर्ने ठाउँ। तर यहाँनिर आउँदाखेरि अलिकति रमाइलो भइरहेछ। खास चाहिँ म आज चाहिँ यस्तो उयसमा आएको कि यस्तो टेन्सनमा आएको थिएँ कि, यस्तो टेन्सनमा आएको थिएँ कि अब के भनौँ न, मलाई थाहै थिएन यो ठाउँ के छ भनेर। तर जे होस्, होइन एउटा कुरो चाहिँ टेक्नोलोजीलाई मान्नुपर्छ कि है। ट्याक्कै गुगल म्यापमा हेरेर सट्ट गुगलले जहाँ जहाँ देखाउँछ सर ट्र्याक गरेर ट्यार गरेर ट्र्याकिङ गर्दा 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 गर्दै टक्क लाएर यहाँ आइपुगिदियो कि। अब चाहिँ म के गर्छु भन्दाखेरि है साथीहरू, यस्तै स्टाइलले म चाहिँ भ्लगहरू बनाउँछु। तर यो चाहिँ रातिको हो, रातिको भ्लगमा चाहिँ अब म तपाईँलाई अरू त के भनौँ, यो एक्सन क्यामेराको कमाल अनि त्यो माइकको कमाल कस्तो हुन्छ भनेर चाहिँ मैले उयो गर्नु रिभ्यू अथवा टेस्ट गर्नु खोजिरहेको छु। अहिले चाहिँ आइपुगेको छु म कुन ठाउँ भन्दाखेरि यो के भन्ने ठाउँमा बानेश्वरै हो, बानेश्वर चाहिँ बानेश्वरमा आइरहेको छु। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ यसरी चट्टै लाएर भिजिट गरिरहनु। अरू चाहिँ घरभित्र कुचुक्कै परेर ए मोबाइल चलाएर बसिरहन्छ नि, तर वास्तवमा मलाई चाहिँ यसरी हिँडिरहनु चाहिँ एकदमै रमाइलो, यस्तो यस्तो मजा लाग्छ नि, यस्तो मजा लाग्छ। अरू त के भन्नु, अर्को भिडियो चाहिँ बनाएको थिएँ तर एकदमै हल्लेको थियो, किनभने मैले जुन माउन्ट गर्दाखेरि चाहिँ राम्रो स्क्रुहरू टाइट गरेको थिइनँ छु है। तर यो भिडियो चाहिँ राति भए पनि एकदमै राम्रो स्टेबल हुन्छ जस्तो लागिरहेछ। अहिले चाहिँ नयाँ बानेश्वर चोक आउनु लाग्छ जस्तो लाग्यो मलाई। यो सांसद भवन, सांसद भवनै भन्छ होला होइन, सांसद भवन नजिकै छ। पहिला चाहिँ अब वीरेन्द्र इन्टरनेसनल हल भन्थ्यो होइन, यहाँनिर कन्भेन्सनहरू होइन ठुल्ठुलो प्रोग्रामहरू गर्न पाइन्थ्यो। तर अहिले चाहिँ यसलाई सांसद भवन बनाएको छन्। अब म चाहिँ यो सांसद भवनको छेउछेउबाट गइरहेको छु है। अलिक छिटै जानुपर्ने हुन्छ, घरमा फेरि मलाई उयो गर्छ नि त, चिन्ता गर्छ नि त है, अँध्यारोमा कहाँ हो कहाँ भनेर नि। फेरि अब मैले के यहाँ जान्छु भनेर पनि भनेको छुइनँ, त्यसैले चाहिँ मैले यहाँ जान्छु भनेको छुइनँ। त्यही भएर अब चाहिँ मलाई चाहिँ अलिकति छिटै जानुपर्ने हुन्छ। छिटो भन्दा पनि अब अँध्यारोमा उयो चाहिँ गर्नु हुँदैन, हतार चाहिँ गर्नु हुँदैन। अहिले चाहिँ एकदमै हामी खोकी पनि लागिरहेको छ, चिसो बढिरहेको छ अँध्यारोको है। यो नयाँ बानेश्वर चोकमा यहाँनिर टक्क लगाएर अहिले चाहिँ सब यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि यो चोकमा चाहिँ यो जति पनि छ नि बाटो हिँड्ने फुटपाथमा यति धेरै पसलहरू हुन्थ्यो, यति धेरै पसलहरू हुन्थ्यो, सबलाई सफाचट गर्दैछ, सफाचट गरिदिएको छ। यसले पनि होला अलिकति गाडी चाहिँ कमै उयो हुन्छ, कम के हुन्छ जाम हुने कि ट्राफिक जाम चाहिँ ठिकै होला यो अब। अनि अहिले ट्राफिक जाम चाहिँ एकदम कमै हुने भएको भएर म चाहिँ यहाँबाट अगाडि चाहिँ हाम्रो पठाउ भाइको डेलिभरी, फुड डेलिभरी आइरहेछ। ल अहिले चाहिँ भाइ यो चाहिँ कहाँ डेलिभरी गर्नुपर्ने?
हो, रमाइलो हुन्छ है। म पनि आउँछु है, बिस्तारो बिस्तारो, हतार नगर्नु, फेरि हान्दियो भने त हानिदिइहाल्यो नि। अहिले चाहिँ यो बानेश्वर चोकमै छु म होइन, सांसद भवनको नजिकै। भ्लग पनि गर्दैछु क्या भाइ, भ्लग पनि गरिरहेको छु, रातिको भ्लग। यसरी हामी चाहिँ अगाडि बढ्यौँ। अगाडि चाहिँ हाम्रो मामा हुनुहुन्छ, मामा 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 ए भन्नु मतलब ट्राफिक दाइ हुनुहुन्छ, किनभने पुलिस र यो ट्राफिक दाइहरूलाई मामा भन्ने रहेछ नि त। ल यसरी चाहिँ अहिले हामी चाहिँ बानेश्वरबाट सिधै शङ्खमूलतिरको यो बाटोमा रवाना भएर चाहिँ हामी त प्रस्थान गरिरहेको छ। यो प्रस्थानमा चाहिँ तपाईँलाई आज मेरो नयाँ माइकको कमाल देखाउँदैछु है। अब किनभने होइन, मैले त किनै पनि हुन्थ्यो, म चाहिँ अब हरेक किसिमको मोबाइलहरूमा होइन दामी दामी अब भनौँ न त्यो थ्री पिन हुन्छ नि, 3 mm को पिन भएको, 3 mm को पिन। जब म 3 mm को पिन भनेको त्यो जुन त्यो चाहिँ अब वर्ल्ड वाइड उयो भएको भएर चाहिँ यहाँनिर उयो के, अनि त्यो 3 mm को पिनमा चाहिँ हाल्दा हाल्दा के के हुन्छ नि तपाईँको, खत्ल्याङ खत्ल्याङ परेर पछि कामै नगर्दछ। अनि टाइप सीको यो उयो लिएको, माइक लिएको, यसले चाहिँ कस्तो सपोर्ट गर्छ भने चाहिँ, अनि अर्को पाउँदो रहेछ सस्तो खालको 300-400 को पनि त्यसले चाहिँ काम छैन रहेछ। त्यसले चाहिँ अब सपोर्ट पनि गर्दछ, मेड इन चाइना होइन, खासाको खासा मेड इन चाइना छ कि छैन भन्ने हुन्छ नि, काम गर्नु पनि सक्छ गर्नु पनि सक्दैन भन्ने जस्तो रहेछ। तर त्यो पनि राम्रै हो। अनि ती खालको माइकहरू पनि मैले चाहिँ माइकहरू धेरै किनिसकेको छु होइन। लगभग मेरो यस्तो माइकहरू किन्दा नै कति 3-4 हजार चाहिँ उयो भइसक्छ। बोयाको माइक भयो होइन, बोयाको ओरिजिनल माइक छ, त्यसपछि यो लाबियर माइक, अनि वायरलेस किन्ने भनेको त्यो चाइनिज मलाई फिट्टिकै फिट्टिकै मलाई चित्तै बुझेन त्यसको साउन्ड त भनौँ न पुरा त्यो स्टिलको थाल ठटा जस्तो आवाज आउने कि। अब जस्तै अब अलिकति राम्रो आउनुपर्छ नि त, अब मेरो स्वर अब कस्तो भनौँ न अलिकति हेभी होइन, गुन्ने परेको अलिकति बेस भएको छ होइन, पुरै नि च्या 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 गरेर त्यो झिङ्गाको रास्ता आउने है। त्यही भएर चाहिँ त्यो मलाई चाहिँ फेरि महँगो पनि महँगो नि, 2400-2500 पर्छ है, त्यो चाहिँ मैले लिइनँ। अनि यो चाहिँ लिएको। अहिले चाहिँ म शङ्खमूलमा आइपुगिसकेको छु। हाम्रो राम्री बहिनी पनि अगाडि उभिरहनु भएको छ होइन, ब्युटिफुल बहिनी। अनि यो होइन युनियन ब्लाडर फुट्ला जस्तो भए पनि म चाहिँ रोकेर पनि घरमै पुग्छु, त्यसपछि मात्रै म चाहिँ उ गरेर उ गर्छु क्या। वा यति राम्री राम्री भनेर हिँड्छ नि यार। अनि यस्तो राति राति त्यो पनि है, परी राति परी भने जस्तो। हेर्नु यो त एकदमै यो चाहिँ पुरानो पुराना कालको यो पुल जस्तो छ होइन। म चाहिँ घुटुटुटु लाग्छु, घुटुटु लाग्छ यो पुल चाहिँ। अब यो अँध्यारोको भिडियो कस्तो हुन्छ होइन, म त हालिदिन्छु साथीहरू, जानुपर्ने छ है। अनि यो कताबाट चाहिँ जानु पर्ने अवस्था छ आज। ओहो, अनि त्यहाँदेखि म त लास्टै बिरामी परिदिएको नि त। फेरि अरूभन्दा पनि यस्तो हुन्छ नि त, कहिलेकाहीँ यो सोचाइले पनि बिमार हुन्छ क्या मान्छे। बाटो चाहिँ यति ठिस भएर यस्तो ठिस बाटोमा हिँड्नु हुँदैन। यो बाटोमा जानुभन्दा क्या यताबाट फ्यात्तै गएर कतैबाट जानु पर्ला जस्तो। ओ my God, खोजिरहेको छु, एकदमै खत्तम रहेछ बाटो चाहिँ। यहाँबाट कहाँ पुग्छ, जहाँ पुग्छ त्यहीँबाट जान्छु है। यताबाट जहाँ पुग्छ म त्यतै जान्छु आज चाहिँ। अनि यो बाटोबाट खास त म सिधै जानु खोजेको। यो ठाउँ चाहिँ कहाँ भन्दाखेरि म धेरै हिँडिसकेको ठाउँ हो। ल म चाहिँ यतातिर स्वाटै निस्केँ। यो कुन ठाउँ भन्दाखेरि ठ्याक्कै यो ठाउँमा आइपुगेछ। यहाँ अलिकति उकालो छैन, यस्तो उकालो लाग्थ्यो पहिला है, तर अहिले त यो पब्लिकेसनको दाइसँग है, त्यो दाइसँग काम गरेर पनि मैले त्यो दाइलाई पनि अहिले सम्झिन्छु है। कोभिडको बेलामा त्यो दाइले दिएको काम गर्दाखेरि मलाई धेरै राहत मिलेको थियो है। कृष्ण मन्दिरमा पुग्छु, कृष्ण मन्दिरमा पुगिसकेपछि चाहिँ अनि त्यहाँको के रोचक कुरोहरू चाहिँ म भनौँ न मेरो भिडियोमा क्याप्चर गर्ने ट्राई गर्छु। त्यहाँनिर आज शुक्रबार हो, शुक्रबार भएको भएर म चाहिँ यहाँनिर ए आज यो कृष्ण मन्दिर भएको भएर शुक्रबार भएको भएर भजन कीर्तन भइरहेको रहेछ होइन। अब चाहिँ म चट्ट लाएर यहाँबाट चाहिँ ल है यस्तो यहाँ चाहिँ पुरै अब खाल्टो खनेर रानी पोखरी बनाएर रहेछ। म आएकै थिइनँ, बाटो त पुरै खतरा खुत्रुक भइरहेको रहेछ है। अहिलेको अवस्था के छ? ओ my God, यहाँबाट गएपछि उहाँलाई डिस्टर्ब हुँदैन होइन। यस्तो के अब चाहिँ ल खास चाहिँ चिल पारेर चारैतिर पुरै भद्राङ भुद्रुङ पारेर बनाउनु लागेको रहेछ, विचार गरेर जस्तो लाग्यो। अब जस्तै हो नि यार, दामी देख्दो रहेछ नि त, अलि माथि त्यसपछि पातलो होइन, पहिला त झामझुम पुरेर चाहिँ यहाँनिर उयो बनाएर रहेछ। अब यहाँ चाहिँ यस्तो राम्रो यस्तो राम्रो मेरो विचारमा। अब चाहिँ म यो पाटन दरबार स्क्वायरबाट सर्टै निस्केँ। त्यहाँनिर के के बनाऊ भनेको त पुरै भद्रगोल बनाएर रहेछ खनेर, अनि पुरै गाउँघर जस्तो बनाएर रहेछ कि हाम्रो उयो जो भए पनि त्यो भाइलाई thank you है। अनि यसरी चाहिँ हामी चाहिँ भ्लग गर्दा गर्दा थाकिसक्यौँ है। अब म त फेरि त्यस्तै हो नि, यदि पुरानो साइकल चलाएर जहाँ पनि पुगिदिने मान्छे हो। अनि कम्फर्ट छ कि छैन है, यो चाहिँ एकदमै सुइटेबल छ कि छैन, युजफुल छ कि छैन एकदमै यो क्राउड एरियामा यो चाहिँ अब युज गर्नलाई एकदमै युजफुल छ कि छैन भनेर चाहिँ मैले आज रिभ्यू गर्दैछु होइन। पुरा यहाँ त पुरा हल्ला हुन्छ नि त, यहाँ त भनौँ न केही नगरे पनि एक त बाइकहरू गाडीहरू चलिरहन्छ, मान्छेहरू बोलिरहन्छ होइन। अरू त भनौँ न कोही नबोले पनि चुप लाएर हिँडे पनि मान्छेहरूको त्यो साउती हुन्छ नि, हिँड्दाखेरि आउने आवाज छ्यासक छ्यासकले पनि पुरा हल्ला हुन्छ कि यहाँ, त्यसो ठाउँ हो यो। र पनि अहिले त एकदम कम छ। अब चाहिँ यहाँ चाहिँ खाइरहनु भएको छ होइन। यो चाहिँ अब कस्तो भने